भारतीय विस्तारवाद मुर्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद, कम्युनिस्ट सरकार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद।
गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। राष्ट्रघाती सरकार चाहिँदैन, कम्युनिस्ट सरकार चाहिँदैन, कम्युनिस्ट सरकार चाहिँदैन। अन्न नेपाल जिन्दाबाद, अन्न नेपाल जिन्दाबाद, नेपाल जनता जिन्दाबाद, नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, नेविसंघ जिन्दाबाद, नेविसंघ जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। नेविसंघ जिन्दाबाद, नेविसंघ जिन्दाबाद। सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन, लिपुलेख हाम्रो हो, भारतीय विस्तारवाद मुर्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद। नेविसंघ जिन्दाबाद, नेविसंघ जिन्दाबाद, नेविसंघ जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद।
चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
लिपुलेख हाम्रो हो,
हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो, चाहिँदैन, चाहिँदैन। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। काला पानी हाम्रो हो, हाम्रो हो, हाम्रो हो।
सबैलाई जय नेपालको क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। भारतले आजभन्दा धेरै वर्ष अगाडिबाट नेपाललाई छिमेकी राष्ट्रको नाममा गलत तथ्याङ्क हिसाब प्रस्तुत गरेर नेपाललाई सिक्किमकरण गर्ने एउटा उद्देश्यका साथ नेपाललाई आज उसले हस्तक्षेप गरेको छ। यो सरकारले नालायकीपन देखाएको छ। आजको सन्दर्भमा पनि आज भारतीयसँग कूटनैतिक बल नगरेर अझै ठुलो दुर्घटना निम्ताउन सक्ने हो कि भनेर नेपाली मान्छेहरूको मनमा, नेपाली जनताहरूको मनमा दत्रास पैदा गर्ने काम गरेको छ। यसको बर्खिलापमा हामी नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका साथीहरू आज आन्दोलन गर्न बाध्य भएका छौँ। सुरक्षाकर्मी साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यदि सुरक्षा दिने नै हो भने हाम्रो देश जोगाउनलाई सीमावर्ती क्षेत्रमा गएर हाम्रो देश जोगाउनमा आग्रह गर्न चाहन्छु, न कि हाम्रो आन्दोलनलाई हस्तक्षेप गर्ने होइन। म यो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आगामी दिनमा पनि काठमाडौँमा हाम्रा साथीहरू धेरै गिरफ्तार हुनुभएको छ। आज पनि हामीले धेरै प्रयत्न गऱ्यौँ यो आन्दोलनलाई अत्यन्तै संयमित गराउनलाई। हिजो मात्रै हामीले ज्ञापन पत्र प्रशासनमा बुझाएका थियौँ, तर हाम्रा 37 जना विद्यार्थी तरुण साथीहरूलाई मुद्दा चलाउने, सार्वजनिक मुद्दा चलाउने जुन दुस्साहस गरेको छ, यसको विरुद्धमा आज एउटा हामीले सिम्बोलिक रूपमा यो आन्दोलन गरेका छौँ। भोलि फेरि हाम्रा साथीहरू रिहाई हुनु भएन भने यो आन्दोलनले हिजो 2047 सालको जनआन्दोलन जस्तै, 2062-63को जनआन्दोलन जस्तै ठुलो रूप लिनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आजको यो कोण सभामा उपस्थित सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आज कुनै त्यस्तो अप्रिय घटना घटेन, कुनै पनि साथीहरू गिरफ्तारीमा पर्नु भएन। यसको लागि म प्रहरी प्रशासनलाई पनि विशेष आभार प्रकट गर्दै भोलिको कार्यक्रममा पनि यहाँहरूको यस्तै सहभागिता हुनेछ भन्ने कुरा म यहाँलाई आग्रह गर्दै सबै साथीहरूलाई धन्यवाद सहित अपिल गर्दछु। धन्यवाद। जय नेपाल।